संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री ओली अमेरिका प्रस्थान। सहकारी छानबिन समितिको प्रतिवेदन सार्वजनिक, लामिछानेलाई पूरक अभियोग लगाउने तयारी। नेपाललाई शान्ति क्षेत्रको घोषणाको महत्त्व बढ्दै गएको माओवादी अध्यक्ष दाहालको भनाई। रासोपा सभापति लामिछानेले आफ्नो गल्ती ढाकछोप गर्न लागि परेको कङ्ग्रेस नेता महतको आरोप। र नेपालमै पहिलो पटक पोखरामा इन्टरनेसनल बलुन फेस्टिभल हुने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 5 गते शनिबार, आश्विन कृष्ण पक्षको चतुर्थी तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 20 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष लोकसेवा आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले आर्थिक वर्ष 2080-81 को आयोगको वार्षिक कामहरूको प्रतिवेदन पेश गरेका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको पदमा समेत पदपूर्तिका लागि जिम्मेवारी तोके अनुसार कार्य सम्पादन गर्नु सराहनीय रहेको बताए। उनले नेपाली जनताको आस्था र विश्वासको धरोहरको रूपमा रहेको आयोगले अझै व्यवस्थित, सुदृढ र प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्ने विश्वास व्यक्त गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका प्रस्थान गरेका छन्। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा भइरहेको संयुक्त राष्ट्रसङ्घ महासभाको 79औं अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली शुक्रबार बिहान त्यसतर्फ प्रस्थान गरेका हुन्। प्रधानमन्त्री ओलीको भ्रमण टोलीमा उनकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आर्जु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकृतहरू रहेका छन्। प्रधानमन्त्री ओलीले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। महासभाको यस वर्षको साधारण बहस कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषय रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अतिकम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरोको अध्यक्षका रूपमा सम्मेलनलाई पनि सम्बोधन गर्ने मन्त्रालयले जनाएको छ। साथै उनले समुद्री सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयक समूहगत उच्चस्तरीय बैठक र एन्टिमाइक्रोबियल प्रतिरोध विषयक उच्चस्तरीय बैठकलाई पनि सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयमा असोज 7 गते आयोजना हुने नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा विषयमा प्रमुख सम्बोधन गर्नुका साथै असोज 11 गते हुने हार्वर्ड विश्वविद्यालयमा जोन एफ केनेडी जुनियर फोरममा नेपालको परिप्रेक्ष्य सङ्क्रमणकालीन न्यायबाट जलवायु न्याय विषय कार्यक्रमलाई पनि सम्बोधन गर्ने कार्यतालिका रहेको छ। भ्रमणका क्रममा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरससँग भेटघाट गर्नुका साथै द्विपक्षीय वार्ता समेत गर्ने कार्यक्रम तय भएको छ। यसैबीच कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी प्रकाशमान सिंहले पाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका प्रस्थान गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले सिंहलाई कार्यवाहकको जिम्मेवारी तोकेका हुन्। प्रधानमन्त्री ओली स्वदेश नफर्कन्जेलसम्म सिंहले दैनिक प्रशासनिक काम कार्य सम्हाल्नेछन्। ओली असोज 14 गते नेपाल फर्कने कार्यक्रम तय भएको छ। सहकारी संस्थाहरूको रकम हिनामिनाबारे सरकारले गठन गरेको संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिनिधि सभाले छानबिन समितिको प्रतिवेदन बिहिबार वेबसाइटमा सार्वजनिक गरेको हो। एमाले सांसद सूर्य थापा संयोजकत्वको छानबिन समितिले सहकारी संस्थाको रकम कानुन विपरीत गोर्खा मिडिया नेटवर्क प्रालीमा लगानी गरेको भन्दै प्रालीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, सदस्य कुमार रम्तेल, प्रालीका तत्कालीन प्रबन्धन निर्देशक एवं राजसभा सभापति रवि लामिछाने र सञ्चालक छविराज जोशीलाई कारवाही सिफारिस गरेको छ। छानबिन समितिले सूर्य दर्शन, सुप्रिम, स्वर्ण लक्ष्मी, सहारा र सानो पाइला सहकारीबाट कानुन विपरीत गोर्खा मिडियामा रकम प्रवाह भएको प्रश्न किटान गरेको छ। सञ्चालक तथा निर्णय प्रक्रियामा संलग्नलाई कारवाही गर्न प्रतिवेदनमा भनिएको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएसँगै प्रहरीले रवि लामिछाने विरुद्ध पूरक अभियोग लैजाने तयारी गरेको छ। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार सांसद सूर्य थापा नेतृत्वको विशेष छानबिन समितिले गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई कानून बमोजिम कारवाही गर्न गरेको सिफारिसका आधारमा पूरक अभियोग लैजाने तयारी थालिएको हो। छानबिन समितिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिनको प्रतिवेदन सोमबार संसदमा बुझाएको थियो। लगत्तै सभामुख देवराज घिमिरेले कार्यान्वयनका लागि सरकार समक्ष पठाउन सचिवालयलाई निर्देशन गरेका थिए। मन्त्री परिषदको बुधबार बसेको बैठकले प्रतिवेदन कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरेको थियो। गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार प्रहरीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशी विरुद्ध पूरक अभियोग लैजाने तयारी गरेको प्रहरी उच्च स्रोतले पुष्टि गरेको छ। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले कुराकानी गर्दा यसका लागि तयारी थाल्न जिल्ला प्रहरी कार्यालय कास्कीलाई निर्देशन दिइसकेको बताएका छन्। ती अधिकृतका अनुसार छानबिन समितिले किटान गरेका सञ्चालक समितिका अध्यक्ष जितेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल विरुद्ध पहिले मुद्दा चलिसकेकाले बाँकी रहेका लामिछाने र जोशी विरुद्ध पूरक अभियोग जानेछ। राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोलमा रेड नोटिस जारी भएको छ भने मलेसियामा रहेका उनलाई फर्काउन प्रहरीले प्रयास गरिरहेको छ। रम्तेल पूर्वपक्षका लागि थुनामा छन्। लामिछाने हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका एक अनुसन्धान अधिकृतका अनुसार 22 माघमा लामिछानेसहित 18 जना विरुद्ध 25 जना पीडितले पूरक जाहेरी दिएका थिए। त्यही जाहेरी र संसदीय समितिको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल समक्ष रायसहितको प्रतिवेदन पठाउने गरी गृह कार्य भइरहेको छ। पूरक जाहेरीमा लामिछाने, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, ऋणी नेत्रवाणी बाँसोलासहित 14 जनालाई प्रतिवादी बनाइएको छ। पोखरा प्रहरी स्रोतका अनुसार लामिछाने सहितका पदाधिकारी विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउने तयारी छ। कंग्रेस उपसभापति धनराज गुरुङले सम्बन्ध विच्छेद गरेकी ज्योति गुरुङसँग मितेरी बचत तथा ऋण सहकारीको बचत रकम हिनामिना गरेको उजुरीको आधारमा कारवाही गर्न संसदीय छानबिन समितिले निर्देशन दिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिको शुक्रबार सार्वजनिक भएको प्रतिवेदनमा समस्याग्रस्त कतिपय सहकारीमा संस्थागत नक्कली अभ्यास गरेको भन्दै छानबिनका लागि निर्देशन दिएको उल्लेख छ। यसअघि समितिले ज्योति गुरुङलाई खोजी गरी समिति समक्ष उपलब्ध गराइदिन गृह मन्त्रालयमा पत्राचार गरिसकेको प्रतिवेदनमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाललाई शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको बताएका छन्। जनस्तरबाट गठित शान्ति क्षेत्र अभियानको ज्ञापन पत्र बुझ्दै उनले नेपाललाई टकरावयुक्त बन्दै गएको विश्व राजनीतिको चपेटाबाट जोगाउँदै राष्ट्रिय स्वाधीनता कायम गर्न यो प्रस्ताव अघि बढाउने बेला आएको बताए। शान्ति क्षेत्रको प्रस्ताव देश बचाउने महत्त्वपूर्ण एजेन्डा हुन सक्ने उनको धारणा छ। 2031 सालमा तत्कालीन राजा वीरेन्द्रले अन्तर्राष्ट्रिय समुदाय समक्ष नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न प्रस्ताव गरेका थिए। उक्त प्रस्तावलाई अमेरिका, चीन लगायत 130 भन्दा धेरै देशले समर्थन गरे पनि सिक्किमलाई गाभेको भारतले अस्वीकार गरेको थियो। उक्त प्रस्ताव हाल नेपालले बोक्न छाडिसकेको छ। दाङका वरिष्ठ पत्रकार नारायण प्रसाद शर्माको अध्यक्षतामा गठित शान्ति क्षेत्र अभियानले पुनः यसलाई अघि बढाउन पहल गर्दै आएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश र दुई राजदूतमाथि सुनवाईका लागि उजुरी आह्वान गरेको छ। समितिको बसेको बैठकले प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, बेल्जियमका लागि प्रस्तावित नेपाली राजदूत सेवा लम्साल र अस्ट्रेलियाका लागि प्रस्तावित नेपाली राजदूत चित्रलेखा यादवमाथि उजुरी आह्वान गरेको हो। उनीहरूमाथि सुनवाईका लागि गरिएको उजुरी आह्वान गर्न समितिले जारी गरेको सूचनामा 10 दिनभित्र समितिको सचिवालय वा जिल्ला प्रशासन कार्यालयबाट दिन सकिने उल्लेख गरिएको छ। साथै सूचनादाताले आफ्नो नाम, थर, वतन र फोन नम्बर स्पष्ट रूपमा खुलाउनु पर्ने भए पनि सूचनादाताले चाहेमा गोप्य राख्न सकिने जनाएको छ। संवैधानिक परिषदको गत भदौ 31 गते बसेको बैठकले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश राउतलाई भावी प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। वर्तमान प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको आगामी असोज 19 गते पदावधि सकिँदैछ। त्यसपछि प्रस्तावित प्रधान न्यायाधीश राउतले 18 महिना न्यायपालिकाको जिम्मेवारी सम्हाल्नेछन्। मन्त्री परिषद बैठकले सेवा लम्साललाई बेल्जियमका लागि नेपाली राजदूत र चित्रलेखा यादवलाई अस्ट्रेलियाका लागि नेपाली राजदूतमा सिफारिस गरेको थियो।
सत्तारूढ कंग्रेस एमालेका सांसदहरूले शिक्षकहरूलाई दलीय संलग्नतामा निषेध गर्ने कानुनी व्यवस्था कडाइका साथ लागू गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा कंग्रेस सांसद चन्दा चौधरी र एमालेका सांसद रघुजी पन्तले शिक्षकहरूलाई दलीय राजनीतिमा संलग्न नगराउने कानुन यसअघि नै बनेको र यसलाई कडाइका साथ सरकारले लागू गर्नुपर्ने बताए। एमालेका सांसद पन्तले मुलुकलाई अघि बढाउन शैक्षिक क्षेत्रमा सुधारको आवश्यकता भएकाले पनि सरकारले शिक्षकहरूलाई राजनीति नगर्ने गरी व्यवस्था गरिएको कानुनको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने दबाब दिए। उनले शिक्षकहरूको एउटै साझा सङ्गठन बनाउन उपयुक्त हुने प्रस्ताव समेत गरेका छन्। नेपाली कङ्ग्रेसकी सांसद चन्दा चौधरीले शिक्षकहरूको सरुवा स्थानीय तहले गर्ने प्रावधान हटाउन सरकारको ध्यान आकर्षण गराइन्। स्थानीय तहले शिक्षक सरुवा गर्ने अधिकार पाउँदा त्यसमा बढी राजनीति हुने भएकाले सङ्घीय सरकारले नै शिक्षकहरूको सरुवा गर्ने अधिकार राख्नुपर्ने उनको तर्क छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीलाई बेवास्ता गर्ने प्रवृत्ति निन्दनीय रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मनपरी ढङ्गले चल्ने र नेकपा एकीकृत समाजवादीलाई बेवास्ता गर्ने कुरा निन्दनीय र आलोच्य भएको टिप्पणी गरे। उनले सबै कुरामा छलफल गर्नका लागि आफ्नो पार्टी तयार रहेको बताएका छन्। उनले राष्ट्रियता, लोकतन्त्र, परिवर्तनको सवालमा कसैले सहकार्य गरे आफूहरू हातेमालो गर्न तयार रहेको बताए। उनले संविधानमा संशोधन गर्नुपर्ने भए पनि मध्यरातमा सम्झौता गर्नुपर्ने, दुई दलले मात्रै गर्नुपर्ने कुरा आवश्यक नरहेको बताए। उनले संशोधनको विषयहरू आएपछि आफूहरू छलफल गर्न तयार हुने पनि बताएका छन्। नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले सहकारीको रकम दुरुपयोग गरेको प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने गल्ती ढाकछोप गर्न लागि परेको दावी गरेका छन्। महतले लामिछानेले आफ्नो पक्षमा भिड जम्मा गरेर विभिन्न खालका प्रोपागान्डा बनाउन खोजेको बताउँदै त्यो सफल नहुने बताए। शुक्रबार प्रेस युनियन कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता महतले लामिछाने प्रोपागान्डा गरेर कालोलाई सेतो बनाउनका लागि लागि परेको टिप्पणी गरे। संसदीय विशेष छानबिन समितिले सहकारीको रकम अपचलनमा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने संलग्न रहेको पुष्टि हुने प्रतिवेदन बुझाइसक्दा समेत क्लिन चिट पाए भन्दै हिँड्नु राम्रो नभएको उनको भनाइ छ। यस वर्षको दशैंको टीकाको उत्तम सहित असोज 26 गते बिहान 11:36 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। 2081 सालको दशैं असोज 17 गतेदेखि सुरु हुनेछ। असोज 17 गते घटस्थापना हो। बिहान 9:16 घटस्थापनाको साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जारी गरेको सूचनामा उल्लेख छ। असोज 18 गते झण्डा फेर्ने साइत छ। यस दिन बिहान 9:14 पश्चिम फर्केर झण्डा फेर्नुपर्ने समितिले जनाएको छ। असोज 22 गते पचली भैरव यात्रा र 24 गते फुलपाती छ। फुलपाती भित्र्याउने शुभ साइत बिहान 7:11 रहेको छ। स्थिरासन बिहान 8:43 रहेको छ। यसै दिनलाई तुलजा भवानी यात्रा पनि भनिन्छ। असोज 24 गते फुलपातीको दिनदेखि सरकारी कार्यालयहरूमा दशैंको सार्वजनिक बिदा सुरु हुने भएकाले दशैंको चहल पहल पनि ह्वात्तै बढ्ने गर्दछ। असोज 25 गते महाअष्टमी, कालरात्रि र महानवमी एकै दिन परेको छ। यस्तै असोज 26 गते दशैंको मुख्य दिन टीका हो। यस दिन बिहान 8:33 देवी विसर्जनको साइत छ। देवी विसर्जन गरिसकेपछि मानिसजनबाट टीका जमरा ग्रहण गरिन्छ। टीका लगाउने उत्तम साइत भने 11:36 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक सूर्यकृष्ण अधिकारीले जनाएका छन्। सो दिन टीका लगाई माग्ने व्यक्ति पूर्व फर्किनु पर्नेछ। असोज 30 गते बुधबार कोजाग्रत पूर्णिमा छ। कोजाग्रत पूर्णिमादेखि दशैं पनि सकिन्छ। ठूलो मात्रामा नियन्त्रित लागु औषध तथा मनोद्वेग पदार्थसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट 6 जनालाई पक्राउ गरेर शुक्रबार सार्वजनिक गरेको हो। अपरेसन अल्ट्राज नाम दिएर ब्युरोको टोलीले चलाएको मानोद्वेग पदार्थको अनुसन्धानको क्रममा 6 जनालाई ब्युरोले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा उदयपुरको त्रियुगा नगरपालिका 5 घर भएका 30 वर्षीय श्रीबहादुर राई, सर्लाहीको हरिपुर नगरपालिका 1 का 22 वर्षीय विपिन कुमार महतो, झापाको अर्जुनधारा नगरपालिका 1 की 32 वर्षीय सम्झना रोका, पर्वतको महाशिला गाउँपालिका 5 का 27 वर्षीय बालकृष्ण अधिकारी, बाराको परावनीपुर गाउँपालिका 3 का 34 वर्षीय प्रदीप सर्राफ र काठमाडौँ महानगरपालिका 15 डल्लुका 51 वर्षीय मोहन श्रेष्ठ रहेका छन्। उनीहरूबाट 1,80,430 क्याप्सुल ट्रामाडोल बरामद गरिएको ब्युरोको एसएसपी दिनेश आचार्यले जनाएका छन्।
विशेष अदालतले क्षेत्राधिकार नै नभएको व्यक्तिलाई मुद्दा लगाएको भन्दै धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीलाई भ्रष्टाचारको आरोपबाट सफाई दिएको छ। निजी अस्पतालले उनलाई प्राध्यापक पदमा नियुक्त गरेको र निजी कार्यरत चिकित्सकलाई सार्वजनिक पदमा बसेको भनी अर्थ लगाउन नमिल्ने भन्दै विशेष अदालतले गिरीलाई सफाई दिएको हो। संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सार्वजनिक पदमा रहेको व्यक्तिमाथि मात्रै अनुसन्धान गर्ने अधिकार दिएको छ। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले प्राध्यापकको उपाधि दिएको आरोप लागेका विराट मेडिकल कलेजका अध्यक्ष ज्ञानेन्द्रमान कार्कीलाई पनि सफाई दिएको छ। सरकारको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले चाडपर्वको समयमा हुने कृत्रिम अभाव र कालोबजारी नियन्त्रण गर्ने गरी प्रभावकारी कदम चाल्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले चाडपर्वलाई लक्षित गरी बजार अनुगमन बढाउने निर्णय गरेको छ। बैठकमा मुख्य सचिव एकनारायण अर्यालले बजारमा हुन सक्ने कृत्रिम कालोबजारी, महँगी, मिसावट नियन्त्रणमा गम्भीर हुन मातहतका सम्बन्ध निकायलाई निर्देशन दिए। उनले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग र प्रमुख जिल्ला अधिकारीहरूले आपसमा समन्वय गरेर स्थानीय स्तरसम्म नै बजार अनुगमन गर्ने व्यवस्था मिलाउन सम्बन्ध मन्त्रालयका सचिव र सहसचिवहरूलाई भनेका छन्। पर्यटन राजधानी पोखरामा नेपालमै पहिलोपटक इन्टरनेसनल बलुन फेस्टिभल आयोजना हुने भएको छ। बलुन नेपाल प्रणालीको आयोजनामा क्रिसमस र अङ्ग्रेजी नयाँ वर्षको अवसरमा आगामी डिसेम्बर 24 देखि जनवरी 1 तारिकसम्म महोत्सव आयोजना गर्न लागि राजधानीमा आयोजित घोषणा सभामा जानकारी दियो। महोत्सव पोखराको लौरिकदेखि शङ्खपुरसम्म पामे क्षेत्रमा 3 किलोमिटर क्षेत्रफलमा आयोजना हुनेछ। नेपाल बलुन प्रणालीका अध्यक्ष विक्रम बाँडेले महोत्सवको आवश्यक तयारी पूरा भइरहेको जानकारी दिएका छन्। उनका अनुसार नेपालमा पहिलोपटक आयोजना हुन लागेको यस महोत्सवमा नेपालसहित विश्वका करिब 30 देशका व्यावसायिक बलुन कम्पनीहरूको सहभागिता रहने लक्ष्य राखेको छ। पर्यटकीय नगरी पोखरा र समग्र नेपालको पर्यटन प्रवर्धन तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने उद्देश्यले महोत्सवको आयोजना गर्न लागि उनले जानकारी दिए। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखराको पर्यटन क्यालेन्डरमा नयाँ कार्यक्रम थप भएकोमा खुसी व्यक्त गर्दै महानगर कार्यक्रमको संरक्षक र प्रवर्धक रहने प्रतिबद्धता व्यक्त गरे। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले महोत्सव मुलुकको पर्यटन क्षेत्रको हितमा भएको उल्लेख गर्दै खुसी व्यक्त गरेका थिए। करातेकी युवा खेलाडी एरिका गुरुङ एसियन कराते च्याम्पियनसिपको फाइनलमा पुग्ने पहिलो नेपाली खेलाडी बनेकी छन्। उनले चीनको गुन्जाओमा जारी 20औं एसियन कराते च्याम्पियनसिपमा 68 केजी तौल समूहमा थाइल्यान्डकी खेलाडीलाई 8-0 अङ्कले हराउँदै ऐतिहासिक फाइनलमा पुगेकी हुन्। एरिकाले गत वर्ष 19औं एसियाली खेलकुदमा रजत पदक हात पारेकी थिइन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।